नाच्ने काम गरिराख्नु भएको छ, टन्नको छ। यहाँ पानी छर्किराख्नु भएको छ।
हरूले तपाईँको यही नीति नियम मानेर चाहिँ अगाडि बढ्ने भने देश विकास हुन्छ। 10 वर्षमा प्रचण्ड सरले भने जस्तै सिङ्गापुर बनाउन सकिन्छ, तर उहाँहरूले सक्नु भएन।
ल सम्पूर्ण दर्शक महानुभाव, कस्तो छ माहौल यहाँ अहिले श्रमदान सकिसकेपछि पछिको?
एकदम रमाइलो छ अहिलेको चाहिँ, एकदम रमाइलो छ।
पञ्चे बाजा बज्दैछ यहाँ।
पञ्चे बाजासहित नाचगान भइरहेको छ।
हजुर
आज चाहिँ हाम्रो यो कोकाको चाहिँ भाग 2 जुन चाहिँ श्रम अभियान छ, तपाईँको दोस्रो चरणको यो पाइप विस्तार गर्ने कार्य पनि सम्पन्न भएको छ।
हजुर,
अब यसलाई चाहिँ तपाईँको जोडेर पानी झार्ने काम मात्र बाँकी हो। अब सम्भवतः यो चैत महिनाभित्र त्यो पनि सकिन्छ होला। छिटै सकियो आज। अत्यन्तै बृहत् सङ्ख्यामा चाहिँ श्रमदाताहरूको उपस्थिति थियो आज। तपाईँको 11:30तिर त पाइप विस्तार भइसकेको छ र त्यसकै खुसियालीमा आज रमाइलो भइरहेको छ।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी छौँ यो साबुन फ्याक्ट्रीमा छौँ र विशेष गरेर चाहिँ यहाँ पञ्चे बाजा बजिरहेको छ। पञ्चे बाजाको चाहिँ नि दृश्य हेर्नको लागि यति बेला हामी यहाँ तपाईँहरूलाई नजिकै देखाउँदैछौँ। ओ my God, ल हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला यहाँ पञ्चे बाजा बजाएर यति बेला नाच्ने काम गरिराख्नु भएको छ टन्नै यो साबुन फ्याक्ट्रीको भवन। ल दर्शकवृन्द, यो खालको एउटा माहौल अहिलेसम्म मैले धरानमा निकै लामो समयदेखि चाहिँ श्रमदान चलेको थियो। त्यो श्रमदानको यो अभियानमध्ये आजको निकै नै विशेष र व्यापक भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भने हामी यति बेला साबुन फ्याक्ट्रीको भवनतर्फ चाहिँ नै उन्मुख हुँदैछौँ भने त्यसै स्थानमा अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नै नाच्ने काम भइराखेको छ।
पानी छर्किराख्नु भएको छ। पानी छर्किराख्नु भएको छ दर्शक महानुभाव। यति बेला गर्मी पनि भइराखेको छ। हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खाने पानी यति बेला पानी यति बेला यहाँ गर्मी भइराखेको छ। नाच्दाखेरि यति बेला शीतल बनाउने काम।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior.
यति बेला दर्शक महानुभाव यहाँ पञ्चे बाजा बजिरहेको छ भने पञ्चे बाजा बजाउनेमा सनैमा यति बेला सानो बाबुलाई यति बेला हामी यहाँ देख्दैछौँ। सानो बाबुले चाहिँ नै पञ्चे बाजा बजाइराख्नु भएको छ भने ल है। यसरी आज ऐतिहासिक यो दिनमा दर्शक महानुभाव यो श्रमदानको अन्तिम दिनमा पञ्चे बाजा बजिरहेको छ। यहाँ हामी देख्न सक्छौँ हजारको चाहिँ नि राष्ट्रिय नेपाली लोक संस्कृति नौमति बाजा यति बेला यहाँ हामी बजाइराखेको हामी देख्न सक्छौँ भनेदेखि ल है, वरिपरि यो पञ्चे बाजामा नाचिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आज कोकाको श्रमदानको अभियानको पाइप तान्ने काम अन्तिम घडीमा यति बेला हामी छौँ।
नाचखान नाचेर सबैजना रमाइलो गरिराख्नु भएको छ। दर्शक महानुभाव, आज यो ऐतिहासिक श्रमदानको यो अभियानमा यति बेला हामी छौँ। आज सकिएको छ। मेयर साहबको टोली यहाँ रहेको छ। समूहलाई हामी देख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेडियोवाला बाबैलाई जुरुक्कै बोकिराख्नु भएको छ यहाँ। रेडी सही सही। आज कस्तो लागिरहेछ?
एकदम रमाइलो, काम सके पछाडिको एकदम रमाइलो रमाइलो छ।
रमाइलो होइन? सायद आजको श्रमदानको इतिहासमै पहिलो सायद यो माहौल होला होइन, रमाइलोको माहौल।
रमाइलोको माहौल चाहिँ यो हो, आफ्नो आफ्नो तरेली तरेली रमाइलो छ।
हजुर
सबैले आफ्नो आफ्नो ग्रुप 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 गरेर रमाइलो गरिराख्नु भएको छ।
हजुर हजुर।
अब यहाँ हाम्रो चाहिँ अब लगभग खाना रेडी हुँदै गर्दाखेरि यो एकछिनको ग्याप टाइममा चाहिँ सबैजना रमाउँदै हुनुहुन्छ।
कामको हिसाबले पनि आज धेरै नै भयो होला होइन?
धेरै एकदमै टन्नै भएको हो, राम्रो हो। यो राम्रो कामको लागि राम्रै हो।
हजुर
अब नराम्रो मान्नेहरूको लागि नराम्रै होला, तर त्यही ठिक छ, त्यही ठिक छ।
त्यही ठिक छ।
हामी त्यही सदर मान्छौँ।
आज लगभग कति जति होला यसो अनुमान गर्दाखेरि म त धेरै देखिराखेको छु,
लगभग यहाँ मेरो विचारमा लाग्छ 2 देखि 3 हजारको हाराहारी बिचमा होला।
कति त गइ पनि सके है।
गइसक्यो, गइसक्नु भएको छ। अब बसहरू जाने क्रम जारी छ। सरस्वती हेर्दाखेरि त्यही हो। अब उता काठमाडौँतिर तपाईँको ढुङ्गा हानाहान मान्छे मारामार छ, हाम्रो चाहिँ ढुङ्गा बोक्ने, देशलाई समृद्धतिर अगाडि अग्रसर गराउने
बोक्ने भनेपछि फरक छ।
फरक छ। उताको ठ्याक्कै यता विपरीत हो। हामी यता बनाउने काम भइरहेछ, फरक छ, धेरै फरक छ।
उता भत्काउने काम भइरहेछ, यहाँ जोड्ने काम भइरहेछ भनेपछि फरक छ। खास त यो रहेछ नि होइन?
वास्तवमा देश विकास हुन्छ भने हर्क साम्पाङ पथबाट विकास हुन्छ। प्रत्येक पालिकाको मेयरहरूले तपाईँको यही नीति नियम मानेर चाहिँ अगाडि बढ्ने भने देश विकास हुन्छ। 10 वर्षमा प्रचण्ड सरले भने जस्तै सिङ्गापुर बनाउन सकिन्छ, तर उहाँहरूले सक्नु भएन।
भनेपछि यो हिसाबले अगाडि बढ्ने हो भने देश विकास बन्ने एउटा मेरुदण्डै यही हो।
यही हो प्रमुख आधार, यही हो।
हर्क पथ।
40,000को बजेटले हामीले 1.5 लाखसम्मको काम गर्न सक्छौँ श्रमदानबाट।
हजुर हजुर गरेका पनि छौँ
गरेको पनि छौँ, गर्छौँ पनि, सकेको गर्ने हो सबैले।
तर स्वीकारेका छैनन् नि हजुर।
यो यसो हो, कमिसनवाला अनि पहुँचको कुरा हरेक कुराहरू चाहिँ त्यो लाइनको मान्छे भिन्नै हो। हामी भने निष्पक्ष भावना बोकेर चाहिँ हामी लिन होइन दिन आएको हौँ,
भनेपछि फरक छ यो हिसाबले हामी दिन होइन, लिन होइन, आफ्नो लागि होइन, दिनको लागि आएका हौँ।
दिन आएको हौँ। हामी काम छोडेर, काम भ्याएर, सल्टाएर, आफ्नो कामलाई थाती राखेर यहाँसम्म आएर श्रमदान गर्छौँ।
Thank you so much, धेरै
यो हामी निरन्तर लागि परिरहेको छौँ। लगभग अब हाम्रो अब यो पछाडि अरू फेरि योजनाहरू फेरि हुन्छ, त्यसमा हामी जनताले साथ दिन्छौँ, समर्थन छ। ल, जय श्रमदान।
पक्कै पनि thank you so much, देश thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, पक्कै पनि उहाँले भनिसक्नु भएको छ देश विकास गर्ने हो भने त हर्क साम्पाङले जुन भन्नुभएको छ, श्रम गर्नु यो अभियान चलाउनुपर्छ, श्रम गर्नुपर्दछ, पसिना बगाउनुपर्छ, रगत होइन भनिराख्नु भएको छ। दर्शक महानुभाव, साँच्चीकै हाम्रो यो देशमा विदेशी ऋण ल्याएर चाहिँ हामीले चाहिँ नि हाम्रो विकास गर्नुपर्ने स्थिति छ। त्यो विकासलाई चाहिँ नि एउटै उपाय मात्रै त्यस्तो हो, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने अभियान छ। दर्शक महानुभाव,
हामी गाडी पनि
यहाँ हाम्रा अग्रजहरूलाई देख्दैछौँ हामी।
नभए
के छ आजको माहौल कस्तो छ?
आजको माहौल त व्यापक छ नि हो। व्यापक के छ त यो अधिराज्य देशैभरिमा पनि यस्तो छैन रमाइलो।
हामी भत्काउने होइन, जोड्ने काम गर्ने अभियान हो यो,
हामी भत्काउने र काठमाडौँको घर चलाउने जस्तो होइन, हामी ढुङ्गा हान्ने जस्तो होइन।
होइन?
त्यो पुलिसहरू त्यो घरभित्र भवनभित्र राखेर बाहिर जनता गोली ठोक्नु लाउने होइन हामी। किनभने हामी भनेको समाजले सुधार्ने, काम सुधार्ने, देशले सुधार्ने, विकासको निम्ति बाटो देखाउने हामी अभियानमा पनि छौँ, बाटो पनि देखाउँछौँ।
सायद त्यही बुझेर देखेर होला मेरो साहब आज निकै भावुक पनि हुनुभयो होइन?
हजुर हजुर हो,
त्यति धेरै भावुक भएको चाहिँ मैले देखेको थिएन होइन? सायद त्यो विचित्र देखेर नै होला सायद होइन?
हजुर त्यो विचित्र देख्नुभयो उहाँले, किनभने उहाँ हामी जस्तो नै उहाँ मारिनुभयो, आगोमा चाहिँ जलेर मर्नुभयो। मिडियाकर्मी पनि उहाँ त्यसरी एकदम भीषण आगोमा परेर मर्नुभयो। त्यस कारणले त्यो देखेर नै, किनभने आफू परेको जस्तै भयो नि त, त्यस कारणले आज मेयर साह्रै भावुक हुनुभयो होइन। आज त्यो त्यहाँका त्यो माहौल लगभग 4 देखि 5 हजार जनासम्मको मान्छे त्यो मास सबै नै भावुक नहुने त कोही पनि हुनुहुन्न थियो। आज मैले चाहिँ माथिबाट मैले निहालेर हेर्दाखेरि अनि म चाहिँ के चाहिँ पनि लाग्यो भने अब यो हाम्रो देशको युवा शक्ति र देशको युवा पाखुरीहरू विदेश हिँड्नु पर्यो। एक यहाँ हुनेहरू त्यसरी जलेर मर्दाखेरि भावुक त हुने नै पर्यो होइन। त्यस कारणले त्यस्तो बाटोमा, त्यस्तो नराम्रो बाटोमा, त्यस्तो नराम्रो कुबुद्धिमा चाहिँ नलागौँ। हाम्रो मान्छेहरू चाहिँ सही बाटोमा लागौँ, सही बाटोमा हिँडौँ, हामी विकासको निम्ति हिँडौँ। हामी चाहिँ भत्काउने र बिगार्ने र मार्नेतिर हामी नलागौँ।
बनाउनु भनेको देशलाई र जनतालाई मुटुमा घातक बनाउनु र लात हान्नुको कुरो हो। जनता अन्धकारमा बस्नु भनेको एउटा मन मुटुमा बस्ने भनेको हाम्रो कुलमान घिसिङ जस्तो मान्छेलाई चाहिँ अहिले बर्खास्त गरिएको छ र उहाँलाई चाहिँ नि एकदम छिटोमाथि छिटो उहाँलाई चाहिँ हामीलाई चाहिन्छ। कुलमान घिसिङ जस्तो व्यक्ति हुनुपर्छ र हाम्रो पूर्वमा अहिले हर्क साम्पाङ मेयर हामीले एउटा निष्ठाका साथ लागिराख्नु भएको छ। एउटा लिडरसिप भनेको त्यो व्यक्ति हुनुपर्छ कि त्यसरी जनताको अगाडि लागेपछि निस्वार्थ भावनाका साथ काम गर्नुपर्छ। भ्रष्टाचार भनेको एकदमै निर्मूल बनाउनुपर्छ यो हाम्रो देशलाई। भ्रष्टाचारले गर्दाखेरि यो हाम्रो युवा र यहाँ नेपालको चाहिँ युवा युवतीहरू चाहिँ विदेशिनु कारण किन त भन्दाखेरि बेरोजगार भएको हुनाले र जे काम गर्दाखेरि पनि अब व्यवसाय गर्छु भन्दाखेरि पनि यस्तो बन्दको हडताल दुनियाँ चाहिँ नि हामीले चाहिँ भ्रष्टाचारी जहीँ पनि व्यतिथिको कारणले गर्दाखेरि यो अवस्था आएको। त्यसै कारणले म चाहिँ के भन्छु भने यो नहोस्, सबैजना हामी नेपाली एकजुट भएर अगाडि बढौँ र राम्रो हिसाबले चाहिँ नि निष्ठाका साथ काम गरौँ भन्न चाहन्छु। यो काठमाडौँको जुन अहिले घटना भइरहेको त्यो चाहिँ म एकदमै भर्सना भन्न चाहन्छु। एकदम मिलाउनु पर्यो, त्यो एकदमै समन्वय गरेर चाहिँ नि अगाडि बढाउनु पर्यो। नेपाली जनता चाहिँ त्यसरी मार्नु पाइँदैन भन्न चाहन्छु म चाहिँ एकदम।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्। सम्पूर्ण दर्शक यति बेला निकै रमाइलो भइराखेको छ। यति बेला पञ्चे बाजा उहाँ आफैले पनि गीत गाएर चाहिँ नि रमाइलो गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने हामी यति बेला छौँ र हाम्रो एकजना अग्रज दाईलाई देख्दैछौँ। दाजु नमस्कार।
नमस्कार, मेरो नाम केशवराज गौतम।
हजुरको शुभ नाम?
म केशवराज गौतम सर।
आज कस्तो भइराखेको छ, माहौल कस्तो छ, केले के भनिरहेछ, अलिकति यो भनिदिनुहोस् न।
समग्रमा मेरो बुझाइ अनुसारमा
व्याख्या गर्ने गर्छु र मेरो बुझाइलाई तपाईँहरू समक्ष राख्ने, एउटा आम मिडिया समक्ष राख्ने
माफ गर्नुहोला, यति बेला उहाँको केही विचार राख्ने प्रयास गरिरहेको छु। एकदमै ठुलो आवाज आइराखेको छ। हजुर हजुर,
मेरो बुझाइ अनुसार चाहिँ आम मिडिया मार्फत राख्ने कोसिस गर्नेछु। यो एउटा श्रमदान भनेको एउटा आफैमा भित्र हृदयबाट गरिने काम हो। यसले जनताको मात्र नभएर देश र समाजको एउटा उत्कृष्ट भूमिका निर्वाह गरेर त्यसलाई समृद्धि गर्ने विकास गर्दछ भन्ने मेरो बुझाइ हो। यसै अनुसारमा लिडरसिपको भूमिका रहेको हुन्छ। यसमा लिडरसिप अब नेपालकै श्रमपिता भनेर चिनिने अब हर्क साम्पाङको यो आजको चाहिँ श्रमदान गर्न पाउँदा मलाई पनि, म भर्खरै आएको बाहिरबाट, यसमा मेरो लुङ्गाले गर्दाखेरि आज आउने अवसर जुरेको। यसमा यो काममा अब पाइप तान्दै गर्दा पनि फिलिङ कस्तो आयो भने मैले धरानको सम्पूर्ण जनताको लागि पाइप तानिराखेको छु, किनभने त्यहाँनिर सबै तिर्खाएका छन्, म पनि तिर्खाएको व्यक्ति मध्येमा पर्छु र मलाई मात्रै होइन सबैलाई चाहिँ एउटा यो प्यास मेटाउने काम गरिन्छ भन्ने मेरो एउटा लुङ्गाले आज मलाई यो अवसर जुराइदिनु भएकोमा म लुङ्गाप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दछु। र समग्रमा आम नेपालीहरूले बुझ्नुपर्ने कुरा के रहेछ भन्ने मेरो बुझाइअनुसार चाहिँ सर्वसाधारणलाई एउटा लिडरले गर्ने भूमिकामा डिपेन्ड पर्दो रहेछ। जस्तो लिडरले सही मार्ग दियो भने सर्वसाधारणले त्यसको नेतृत्वमाथि औँला ठड्याउने काम गर्न पाउँदा रहेनछन्। जस्तो हर्क साम्पाङले गरेका हरेक निर्णयहरूमाथि कुनैले औँला ठड्याउँदै गर्दा पनि गलत, कानुनी रूपमा गलत नहोलान्, तर व्यक्तिले गलत गर्दै गर्यो भन्दै गर्दा दुई चारजनाले औँला ठड्याउँदा त्यसमा कुनै चाहिँ तलमाथि होला जस्तो लाग्दैन मलाई। मान्छे अब तपाईँ हाम्रो त विचार नमिल्न सक्छ, त्यस कारणले आजको यो श्रमदानको माहौल देख्दा चाहिँ एउटा हृदयदेखि मान्छेले चाहे र जस्तो एउटा निष्पक्ष भिजन भएको मान्छेले, सही भिजन भएको मान्छेले समाजलाई दिशा दिन सक्दो रहेछ, परिवर्तन गर्नका लागि केही समय नै चाहिँदो रहेनछ भन्ने मेरो बुझाइ लागेको छ।
Thank you so much. तलतिर एकछिन जाउँ, मेयर साहबले केही भन्दै हुनुहोस्, त्यस पछाडि फेरि बाँकी रहेछ भने कुराकानी गरौँला है।
धन्यवाद।
कहाँबाट आउनुभएको तपाईँ?
म ताप्लेजुङबाट हो।
ताप्लेजुङबाट। दर्शक महानुभाव, यति बेला उहाँ ताप्लेजुङबाट हुनुहुन्थ्यो भनेदेखि हामी यति बेला
मैले जे भन्छु त्यही भन्नु ल, जस्तो भन्छु त्यस्तै भन्ने। साह्रै रमाइलो छ हो। ठिक छ, यति नै हो। साउन्ड सुन्नु हुँदैन भयो, यति नै हो। सुन्नु है, धुलो होइन यो भन्ने, के भन्ने? ल, धुलो होइन यो, अझै मिलेन, मै जस्तो गाउनु पर्छ, नमिल्ने खालको। धुलो होइन यो। तपाईँले गाएको हेरिराख्नुहुन्छ कतिले, मलाई मुख चलेको देखेकै छैन मान्छे। सबैले गाउने हो क्या? राम्रो गाउनुपर्छ भन्ने छैन, मनबाट चाहिँ गाउने हो है। राम्रो त मलाई पनि आउँदैन गाउन, राजेश पालले मात्रै राम्रो गाउनुहुन्छ होइन? होइन होइन होइन। ल, धुलो होइन यो, धेरै कराउनु पर्छ भन्ने छैन, सुरमा है। भरे सुर पुग्दैन क्या, माथि अलिक उच्च छ। धुलो होइन यो, मेरो देशको माटो। पहिला सुन्नु, पहिला सुन्नु है। धुलो होइन यो, मेरो देशको माटो। हिलो होइन यो, मेरो देशको माटो। धुलो होइन यो, मेरो देशको माटो। हिलो होइन मेरो देशको माटो हो। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। ठगी हिँड्ने चोरी खाने राजनीतिको अन्त्य हो। फेरि भनौँ ल, ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। ठगी हिँड्ने चोरी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर ठगी खान कहिले नपरो निबरै चोरी खान कहिले नपरो। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो। यो गीतले भने जस्तो धुलो लाग्यो तपाईँलाई आज, हिलो लाग्यो, गल्नु भयो बेसरी है। यो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटोमा लुटपटिनुपर्छ हामी अब, होइन र? त्यो चिज हो। खालि आकाशतिर हेरेर बसेको कारणले दुःख पाइयो। अलिकति सेन्टिमेन्टल गीतहरू पनि हामी गाउँछौँ घरिघरि, होइन त? चोरी खाने, ढाँटी खाने, ठगी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने, कर्म गर्ने संस्कृतिको सुरुवात। संस्कृति त्यसै सुरुवात हुँदैन है। हामी तपाईँले बेसरी कोसिस गर्नुपर्छ। हाम्रा नानीहरूले भोलिको दिनमा जन्मिँदैखेरि श्रम गर्नुपर्ने रहेछ भनेर सिकुन्न, होइन? त्यो चाहनुहुन्छ तपाईँ? ल त्यसो भने श्रम गर्नुपर्छ, हप्तै पछि आउनु होला। अब फेरि यहाँ हाम्रो गीतहरू बज्छ, खाना पाकेको छ होला, तर सबैले एकैचोटि अब त्यो लाइन हुँदैन, लाइन लागेर खाँदै पनि गर्ने, यता नाच्दै पनि गर्नुपर्छ। ल, thank you so much, thank you. ल सुरु गरौँ फेरि डान्स, हाम्रो नाच गाना खतरा खालको।
आज खानाको व्यवस्था पाकिरहेको छ र आजको खाना चाहिँ बुढो सुब्बाको